हामीले आफ्नो लाइफमा केही गर्न भनेर हामी केही पनि कुनै पनि किसिमका कामहरूमा अगाडि बढ्ने गर्दछौँ। तर के हुन्छ, आफ्नो लाइफमा कुनै पनि किसिमका कामहरू गर्दाखेरि त्यसको बारेमा पूर्ण रूपमा हामीलाई बेसिक जानकारी नै नहुँदाखेरि हामीलाई केही गाह्रो पनि हुन सक्दछ। त्यस्तै नै युट्युबमा पनि हामी आउन त आउँछौँ युट्युब क्षेत्रमा। हामी युट्युब क्षेत्रमा आइसकेपछि युट्युबमा केही पैसा आम्दानी गर्ने अथवा युट्युबबाट आफू केही पपुलरिटी आफू बनाउने भनेर हामी युट्युबमा चाहिँ आउनेछौँ। युट्युब च्यानल पनि सजिलैसँग बनाउन सकिन्छ। युट्युब च्यानल बनाउनलाई कुनै पनि किसिमका न कुनै पेड गर्नुपर्ने हुन्छ न केही छ, एकदमै फ्रीमा आफ्नो युट्युब च्यानल बनाउन सकिन्छ। तर हामीले युट्युब च्यानल बनाइसके पछाडि पनि हामीलाई बेसिक कुराहरूको बारेमा जानकारी हुँदैन। तसर्थ हाम्रो युट्युब च्यानल अगाडि बढ्न सक्दैन, हामीले आफूले सोचे अनुसारको काम युट्युबमा गर्न सक्दैनौँ। तसर्थ विभिन्न किसिमका प्रब्लमहरू तपाईँको युट्युब च्यानलमा आउँछ। नयाँ युट्युबरहरूलाई अवश्य पनि यो प्रब्लमहरू आउने गर्दछन् तपाईँको च्यानलमा। तसर्थ त्यस पछाडि विभिन्न किसिमका वेबसाइटहरूमा यताउता सफ्टवेयर सब यस्ता दुनियाँ किसिमका कामहरू गरेर आफ्नो युट्युब च्यानललाई सस्पेन्ड हुने अथवा टर्मिनेट हुने जस्ता कामहरू पनि थुप्रै भइरहेका हुन्छन्। आजको यस भिडियोमा युट्युबका एकदमै बेसिक कुराहरूमा के के रहेका छन्, एकदमै बेसिक कुराहरू के के जान्नुपर्ने हुन्छ युट्युबमा, युट्युबको लागि बेसिकली सुरु गर्नको लागि युट्युबमा तपाईँलाई के के कुराको आवश्यकता पर्दछ भन्ने कुराको बारेमा डिस्कस गर्दैछु, तपाईँहरूलाई जानकारी दिँदैछु। आजको यो भिडियो चाहिँ अलिकति लामो पनि हुनसक्छ, बेसिक कुराहरू थुप्रै रहेका छन्, तिनीहरूमध्ये म आज तपाईँहरूलाई त्यही कुराहरूको बारेमा जानकारी गराउन गइरहेको छु। भिडियो एकदमै ध्यान दिएर हेर्नुहोला अन्त्यसम्म। यदि तपाईँ पनि नयाँ युट्युबर हो भने त तपाईँलाई यो कुराहरू चाहिँ एकदमै जरुरत पर्नेछ। बेसिक कुराहरू हामीले सोचिन्छ यो त सामान्य कुरा हो, यसले के नै फरक पर्छ र भन्ने पनि हाम्रो सोच हुनसक्छ। त्यस्तो होइन, बेसिक कुराहरू एकदमै इम्पोर्टेन्ट हुने गर्दछन् कुनै पनि किसिमका काममा। त्यसको बेसिक नलेज भनेको एकदमै ठुलो कुरा हो। तसर्थ भिडियो अन्त्यसम्म हेर्नुहोला र तपाईँलाई पनि केही न केही महत्त्वपूर्ण जानकारीहरू आजको यस भिडियोबाट पाउनुहुनेछ भन्ने आशा राखेको छु। भिडियो सुरु गर्न चाहन्छु साथीहरू। नमस्ते साथीहरू, म तिल प्रसाद बस्याल, तपाईँहरूको टेक्निकल साथी। तपाईँहरू समक्ष यस्तै यस्तै किसिमका टेक्निकल भिडियोहरू लिएर आउने गर्दछु। विभिन्न किसिमका जानकारीहरू, टेक्निकल अपडेटहरू, युट्युब मोटिभेसनल भिडियोहरू, यस्तै यस्तै किसिमका भिडियोहरू धेरै जसो बनाउने गर्दछु। तसर्थ हाम्रो यस युट्युब च्यानल टेक्निकल गुरुजी नेपालीमा तपाईँलाई स्वागत छ र हाम्रो आजसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन दबाउनुहोला ताकि मैले लिएर आउने हरेक भिडियोहरू तपाईँ समक्ष नोटिफिकेसनको मार्फतबाट पुगोस् र तपाईँले त्यो पाउनुपर्ने जानकारी पाउनुहोस्। आजको यस भिडियोमा मैले एकदमै युट्युबमा बेसिक नलेजहरू के के हुनुपर्दछ, बेसिक कुराहरू चाहिँ के के जानकारी हुनुपर्नेछ एक युट्युबरमा भन्ने कुराको बारेमा तपाईँहरू समक्ष छलफल गर्न गइरहेको छु। तपाईँ पनि सायदै एउटा पुरानो युट्युबर हो अथवा नयाँ युट्युबर हो, जसले यदि तपाईँ पुरानो युट्युबरले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने त राम्रो कुरा, यदि नयाँ युट्युबर हो तपाईँ भने तपाईँलाई आजको यस भिडियोले केही न केही सकारात्मक किसिमका मोटिभेसनल कुराहरू तपाईँले पाउन सक्नुहुनेछ, सकारात्मक किसिमका कुराहरू पाउन सक्नुहुनेछ। भिडियो अन्त्यसम्म हेर्नुहोला। मैले तपाईँलाई पहिले पनि जानकारी गराइसकेँ, भिडियो अलिकति आजको यस भिडियो लाभ हुन सक्छ। र साथीहरू एउटा कुरा, मेरो फेसबुक पेज टेक्निकल गुरुजी नेपालीमा अबको केही दिनमा नै मैले लाइभ सेगमेन्ट सुरु गर्दैछु, जहाँ लाइभमा नै तपाईँहरू समक्ष छलफल गर्नेछु। अब तपाईँहरू समक्ष आउने प्रब्लमहरूको बारेमा त्यहाँबाट चाहिँ हामीले डिस्कस गर्नेछ। हरेक डिस्कस गरी हरेक नयाँ युट्युबरलाई आउने युट्युबमा आउने कुनै पनि किसिमका समस्याहरू त्यहाँबाट हामीले डिस्कसन गर्न सक्नुहुन्छ। कुन समस्याको कसरी समाधान गर्न सकिन्छ भन्ने कुराको जानकारीको लागि हामीले त्यसमा त्यो पेजबाट छिटै नै एउटा लाइभ सेगमेन्ट सुरु गर्दैछु। विकली रूपमा हुन्छ अथवा 3 दिन अथवा अब मेरो आफ्नो टाइम मिलेको हिसाबले र तपाईँहरूलाई जरुरत परेको हिसाबले टाइम मिलाएर एकदमै छिटो नै सुरु गर्दैछु। तसर्थ तपाईँले डिस्क्रिप्सनमा पनि लिङ्क पाउन सक्नुहुनेछ। मेरो पेज टेक्निकल गुरुजी नेपाली भनेर सर्च गरेर पनि तपाईँले लाइक गर्न सक्नुहुनेछ अथवा फलो गर्न सक्नुहुनेछ र त्यहाँबाट पनि तपाईँले विभिन्न किसिमका कुराहरू, प्रश्नहरू म माथि राख्न सक्नुहुनेछ। तपाईँलाई जरुरत परेका हरेक किसिमका प्रश्नहरू तपाईँले त्यहाँबाट मलाई सोध्न सक्नुहुनेछ। र साथीहरू चाँडै नै युट्युबमा पनि मैले लाइभ सेगमेन्ट सुरु गर्नेछु। तपाईँहरूको आवश्यकताको हिसाबले भन्दै हुनुहुन्थ्यो एक दुईजना साथीहरूले युट्युबमा तपाईँ लाइभ आउने गर्नुहोस्, जहाँबाट डाइरेक्टली तपाईँलाई प्रश्न सोध्न पाऊँ भनेर उहाँहरूले चाहिँ मलाई एक दुईपटक भन्नुभएको थियो। त्यो पनि मैले छिटै नै सुरु गर्नेछु। यति बेला चाहिँ मलाई पूर्ण रूपमा मेरो समय नमिल्ने अथवा यस्तै यस्तै कुराहरू आफ्नो आफ्नो अब परिस्थितिहरू पनि हेर्नुपर्ने हुन्छ, विभिन्न किसिमका समस्याहरू हुन्छन्। तसर्थ म लाइभ आउन पाइरहेको छैन युट्युबमा। फेसबुकमा चाहिँ चाँडै नै सुरु गर्दैछु, तर युट्युबमा चाहिँ अलिकति टाइम लाग्न सक्छ साथीहरू, त्यसमा म क्षमा चाहन्छु। केही साथीहरूले बार बार सोधिरहेको प्रश्नको कारणले गर्दा आजको यस भिडियो बनाइरहेको छु। साथीहरू युट्युबमा बेसिक कुराहरू के के रहेका छन् त? सर्वप्रथम हामीले एउटा युट्युबको बारेमा जानौँ। युट्युब के हो त? युट्युबको बारेमा तपाईँहरूलाई पनि लगभग लगभग थाहा नै होला। एक दुईवटा तपाईँ क्रिएटर हो, ठुलो हो अथवा सानो हो भने पनि तपाईँ एउटा युट्युबर त पक्कै पनि हो। युट्युबको बारेमा त तपाईँलाई पक्कै पनि जानकारी होला। युट्युब एउटा सोसल मिडियाकै रूपमा लिइन्छ। युट्युबलाई पनि युट्युब वेबसाइटबाट पनि चल्ने गर्दछ अथवा एप्लिकेसनबाट पनि चल्ने गर्दछ। यो एउटा गुगलको प्रोडक्ट हो।
जब पहिलो पटक युट्युब बनाइएको थियो त्यति बेला युट्युब एउटा वेबसाइटको रूपमा यसलाई बनाइएको थियो, जहाँबाट चाहिँ एउटा आफ्नो कुनै पनि किसिमका भिडियोहरू अन्य साथीहरूलाई सेयर गर्नु परेमा चाहिँ कसरी सेयर गर्ने भन्ने त्यति बेला चाहिँ कुनै पनि किसिमका माध्यमहरू नभएका कारणले गर्दा युट्युबको वेबसाइट बनाइएको थियो, जहाँ भिडियो अपलोड गरेर दुनियाँको कुनै पनि ठाउँबाट यो भिडियोलाई डाउनलोड गरेर हेर्न सकिन्थ्यो। त्यही कारणले गर्दा युट्युब बनाइएको थियो र बिस्तारै बिस्तारै युट्युबले अलिकति अलिकति आफ्नो एरिया बनाउँदै गइसके पछाडि युट्युबलाई गुगलले पर्चेज गरेको हो र आज युट्युब गुगल समक्ष छ र दुनियाँमा युट्युब हर कन्ट्रीमा र हर व्यक्तिहरूलाई थाहा छ युट्युबमा यस्तो यस्तो कुराहरू छ, युट्युबमा यो यो कुराहरू पाइन्छ। कतिपय साथीहरूले युट्युबलाई केवल एउटा मनोरञ्जनात्मक सोसल मिडियाको रूपमा मात्रै लिने गर्नुहुन्छ। यसबाट कतिपयलाई थाहा पनि छैन युट्युबबाट पनि अर्निङ गर्न सकिन्छ, युट्युबबाटमै पनि आफ्नो लाइफलाई केही सेटल गर्न सकिन्छ भन्ने कुराहरूको बारेमा उहाँहरूलाई थाहा नहुन पनि सक्छ। र कतिपय साथीहरूले थाहा पाइसके पछाडि युट्युबबाट पैसा कमाउन भनेर युट्युबमा आउनुहुन्छ, तछाड मछाड गर्दै युट्युबमा दौडिनुहुन्छ। तपाईँ युट्युबमा त आउनुहुन्छ, तर युट्युबमा आइसक्दा पनि तपाईँलाई कुनै पनि किसिमका बेसिक कुराहरू तपाईँलाई जानकारी नै छैन, त्यसको बारेमा तपाईँलाई केही थाहा नै छैन भने तपाईँले युट्युब च्यानल बनाएर चाहिँ के नै गर्न सक्नुहुनेछ र? अवश्य पनि तपाईँलाई पनि केही न केही बेसिक जानकारीहरूको जरुरत पर्दछ। त्यही बेसिक कुराहरू के के छन् भन्ने कुराहरूको बारेमा आज मैले हजुरहरू समक्ष जानकारी गराउँदैछु। तपाईँले युट्युबमा आउँदाखेरि आम्दानीको लागि होइन, आफूभित्र रहेका विभिन्न किसिमका ट्यालेन्टहरूलाई दुनियाँ व्यक्तिहरूको अगाडि ल्याउने एउटा प्लेटफर्म सम्झिनुहोस्, जसबाट तपाईँले आफूसँग रहेका ट्यालेन्टहरू अन्य साथीहरूसँग अथवा अन्य फ्यामिलीसँग अथवा अन्य थुप्रै जो युट्युब युज गर्छन् उहाँहरू समक्ष मैले त्यो कुरालाई चाहिँ पुर्याउने छु, मेरो आफ्नो ट्यालेन्ट उहाँहरूलाई देखाउने छु भन्ने सोच बनाएर यदि तपाईँ युट्युबमा आउनुहुन्छ भने तपाईँ युट्युबमा सजिलैसँग सफल हुन सक्नुहुनेछ। र तपाईँले यो पनि सोच्न सक्नुहुनेछ, युट्युबमा म आज जान्छु, मेरो भोलि चाहिँ म आज एउटा च्यानल बनाउँछु र भोलि पर्सिमा मेरो यस्तो यस्तो हुन्छ र यति दिनभित्र म कमाउन सुरु गरिहाल्छु, यसपछि कमाइसकेपछि त मलाई केही कुराको टेन्सन नै भएन भन्ने सोच्नुहुन्छ होला। सबैभन्दा पहिला आफ्नो स्थिति हेर्नुहोस्, तपाईँ के गर्दै हुनुहुन्छ यति बेला। तपाईँ एउटा स्टुडेन्ट हो भने युट्युबमा नआउँदा नै राम्रो। तपाईँले सर्वप्रथम त आफ्नो स्टुडेन्ट लाइफ कम्प्लिट गर्नुहोस्, आफ्नो पढाइ कम्प्लिट गर्नुहोस् र त्यस पछाडि तपाईँ आउन चाहनुहुन्छ भने युट्युबमा आउन सक्नुहुनेछ। यदि तपाईँ कुनै काम गर्दै हुनुहुन्छ भने युट्युबलाई चाहिँ पार्ट टाइमको रूपमा युज गर्नुहोस्। यसलाई कम्प्लिटली तपाईँले केवल यसैमा मात्रै काम गर्ने भनेर नसोच्नुहोस्। यसलाई एउटा पार्ट टाइमको रूपमा युज गरेर तपाईँले यदि राम्रो भयो पार्ट टाइममै काम गर्दाखेरि तपाईँले दिनमा 1 घन्टा टाइम निकाल्नुहोस् युट्युबको लागि भनेर, साँझको टाइम, बिहानको टाइम, दिउँसोको टाइम, कुनै पनि किसिमका टाइमहरू कुनै पनि बेला टाइम निकालेर तपाईँले यहाँ भिडियोहरू बनाएर अपलोड गर्नुहोस्। तपाईँलाई मिल्दैन टाइम, हप्तामा एक दिन त हरेक चिजको बिदा नै हुन्छ, तपाईँलाई थाहा भएकै कुरा हो, हप्तामा एक दिन बिदा हुन्छ। त्यसै दिन तपाईँले एक हप्ताको लागि 2वटा, 3वटा, 5वटा, 10वटा, कतिवटा भिडियो बनाउन सक्नुहुन्छ, बनाएर राख्नुहोस् र सेड्युलमा राखिदिनुहोस् त्यो भिडियोहरू र त्यसरी पनि पब्लिस गर्न सक्नुहुनेछ र त्यसरी आफ्नो टाइमलाई पनि म्यानेज गर्न सक्नुहुनेछ। तपाईँले यदि टाइम मिल्दैन, तपाईँ व्यस्त हुनुहुन्छ भने। र अब तपाईँ फ्री हुनुहुन्छ, एकदमै बिल्कुल तपाईँ फ्री हुनुहुन्छ भने त केही टेन्सन नै भएन, सजिलैसँग तपाईँले आफूसँग जति बेला टाइम हुन्छ त्यति बेला भिडियो बनाउन सक्नुहुनेछ। फ्री भएको व्यक्तिहरूलाई त कुनै गाह्रो नै भएन, तपाईँले भिडियो सजिलैसँग बनाउन सक्नुहुनेछ जति बेला बनाए पनि। र फ्री हुँदाखेरि पनि युट्युबमा तपाईँले काम गर्नको लागि यति बेला आजको समयमा चाहिँ युट्युब एउटा टाइम टेबलको रूपमा तपाईँले काम गर्नुपर्ने हुन्छ। यदि तपाईँ युट्युबमा अगाडि बढ्न चाहनुहुन्छ भने एउटा टाइम टेबल बनाउनु पर्ने हुन्छ। रुल्स तथा रेगुलेसनहरू छन् युट्युबका आफ्नै, तिनी कुराहरूको बारेमा तपाईँले सम्पूर्ण कुराहरूको बारेमा जानकारी लिनुपर्ने हुन्छ। त्यति गरिसके पछाडि मात्रै तपाईँले आफ्नो युट्युब च्यानललाई बनाउन सक्नुहुनेछ र बनाइसके पछाडि त्यसबाट चाहिँ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। यो त भयो युट्युबमा आउनुभन्दा अगाडि हुनुपर्ने केही कुराहरू। अब युट्युबमा आउने बेलामा चाहिँ के के गर्नुपर्छ भन्ने कुराहरूको बारेमा जानकारी लिगौँ। युट्युबमा आउने बेलामा तपाईँलाई युट्युबमा आउनको लागि चाहियो एउटा युट्युब च्यानल। अब युट्युब च्यानल बनाउनको लागि त केवल एउटा जिमेल आइडीको मात्रै आवश्यकता पर्दछ। जिमेल आइडी तपाईँले बनाउन आउँदैन भने सजिलैसँग गुगलमा सर्च गर्न सक्नुहुनेछ। युट्युबमा तपाईँले सर्च गर्यो भने यसबाट हजारौँ भिडियोहरू पाउन सक्नुहुनेछ, अथवा त्यहाँ तपाईँले नेपाली भिडियो पाउनु भएन अथवा ल्याङ्ग्वेजमा कुनै किसिमका समस्याहरू छन् अथवा कुरा कम्प्लिट रूपमा तपाईँले त्यहाँबाट बुझ्न सक्नु भएन भने तल कमेन्ट गरिदिनु होला। त्यो कमेन्टको पनि तपाईँहरू समक्ष मैले अवश्य पनि रिप्लाई गर्नेछु, तपाईँको प्रश्नको जवाब अवश्य पनि रिप्लाई गर्नेछु र तपाईँलाई आवश्यकता परेको खण्डमा भिडियो पनि बनाएर तपाईँहरूलाई दिनेछु। तपाईँसँग एउटा जिमेल आइडी भइसके पछाडि तपाईँले युट्युब च्यानल त सजिलैसँग बनाउन सक्नुहुन्छ। यदि युट्युब च्यानल बनाउन आउँदैन भने यसको बारेमा चाहिँ मैले एउटा भिडियो पहिले नै बनाइसकेको छु, जुन भिडियोमा चाहिँ मैले आफ्नै मोबाइलको प्रयोगबाट युट्युब च्यानल क्रिएट गरेर तपाईँलाई देखाएको थिएँ। त्यो भिडियो चाहिँ माथि आई बटनमा मैले राखिदिनेछु, त्यहाँबाट पनि तपाईँले हेरेर आफ्नो युट्युब च्यानल क्रिएट गर्न सक्नुहुनेछ।
र त्यहाँ चाहिँ मैले केही अर्को पनि एउटा भिडियो छ जसमा चाहिँ युट्युब च्यानलमा सामान्य गर्नुपर्ने केही सेटिङहरूको बारेमा पनि तपाईँ एउटा भिडियो बनाएको छु, इम्पोर्टेन्ट सेटिङ अथवा यस्तै केही टाइटल छ त्यो भिडियोको, त्यो भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यो पनि माथि आई बटनमा तपाईँले अवश्य पनि पाउन सक्नुहुनेछ र त्यहाँबाट त्यो भिडियोलाई हेर्न सक्नुहुनेछ। र युट्युब च्यानल त बनाउने, तर युट्युब च्यानल बनाउँदाखेरि कुन युट्युब च्यानल बनाउने त, क्याटेगोरी के हो, आफ्नो युट्युब च्यानलको क्याटेगोरी के राख्ने, युट्युब च्यानलको नेम के राख्ने, सबैभन्दा ठुलो समस्या भनेकै यही हुने गर्दछ। युट्युब च्यानल त बनाउनुहुन्छ तपाईँले, कुनै पनि किसिमका नाम राखेर एउटा युट्युब च्यानल बनाउनुहुन्छ र हर 15 दिन अथवा 20 दिनमा तपाईँको युट्युब च्यानलले तपाईँको युट्युब च्यानलको नाम चाहिँ परिवर्तन गरिरहनुहुन्छ। यो चाहिँ गर्नु युट्युबको लागि राम्रो होइन र युट्युबले पनि यसलाई राम्रो सम्झँदैन र राम्रो मान्दैन। तसर्थ तपाईँले पनि आफ्नो युट्युब नेमलाई एकैपटक डिसाइड गर्नुहोस् जुन कि तपाईँको लाइफ टाइमको लागि त्यो नेम चाहिँ तपाईँको युट्युबमा रहोस्। र भोलि बिहान गएर तपाईँको अलिकति अगाडि बढिसके पछाडि तपाईँले कस्टम युआरएल युज गर्दाखेरि कसरी युज गर्ने भनेर एउटै मात्रै नाम भएको खण्डमा त्यही नामको आधारमा तपाईँले कस्टम युआरएल बनाएर राख्न सक्नुहुनेछ, जसले तपाईँको युट्युब च्यानललाई ग्रो हुनलाई अथवा अगाडि बढ्नलाई तपाईँलाई केही सहयोग मिल्नेछ। त्यसका फाइदाहरू चाहिँ थुप्रै छन्। मैले यसको भिडियो बनाइसकेको छु र युट्युबमा अपलोड गर्न अलिकति टाइम मिलेको छैन। त्यो भिडियो पनि मैले केही दिन पछाडि चाहिँ पब्लिस गर्नेछु र त्यहाँबाट तपाईँले यो कस्टम युआरएल चाहिँ कसरी युज गर्ने भन्ने बारेमा पनि जानकारी पाउन सक्नुहुनेछ। युट्युब च्यानलको नेम तथा क्याटेगोरी के हो अथवा यसलाई कुन हिसाबले डिसाइड गर्ने भन्ने कुरा भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। सबैभन्दा पहिला तपाईँले आफूलाई अवलोकन गर्नुहोस्, तपाईँ समक्ष के ट्यालेन्ट छ, तपाईँको साथमा के ट्यालेन्ट छ त, तपाईँलाई के आउँछ, तपाईँले के गर्न जान्नुभएको छ भन्ने कुराको बारेमा तपाईँले आफूले आफैलाई अवलोकन गर्नुहोस्। तपाईँ एउटा कमेडी गर्न सक्नुहुन्छ, कुनै पनि किसिमका कमेडीहरू गर्न सक्नुहुन्छ भने कमेडी च्यानल बनाउन सक्नुहुनेछ। तपाईँले कसैलाई मोटिभेट गर्न सक्नुहुनेछ भने मोटिभेसन च्यानल बनाउन सक्नुहुन्छ र तपाईँलाई टेक्निकल कुराहरूको बारेमा जानकारी छ भने टेक्निकल च्यानल बनाउन सक्नुहुनेछ। तपाईँलाई म्याथमेटिक्स कुनै साइन्सहरूको बारेमा जानकारी छ भने त्यही हिसाबको च्यानलहरू बनाउन सक्नुहुन्छ। र तपाईँले ब्लग राम्रो बनाउन सक्नुहुनेछ, कुनै पनि किसिमका कहानीहरू बनाउन सक्नुहुनेछ भने त्यसै हिसाबको च्यानलहरू बनाउन सक्नुहुनेछ। विभिन्न किसिमका क्याटेगोरी रहेका छन्। कुनै पनि किसिमका युट्युब च्यानल बनाएर तपाईँले कुनै पनि किसिमको क्याटेगोरी चुज गरेर आफूले त्यहाँबाट आफ्नो प्रतिभालाई प्रस्तुत गरेर राम्रोसँग अगाडि बढ्न सक्नुहुनेछ। र मानव युट्युब च्यानलमा तपाईँले आफ्नो नेम तथा क्याटेगोरी चाहिँ राम्रो चुज गर्नुभयो, आफूले सोचे भन्दा पनि एकदमै राम्रो बनाउनुभयो, एकदम बेस्ट छ तपाईँको नेम, युनिक छ भने तपाईँको एकदमै राम्रो गर्नुभएको छ। र तपाईँले चाहिँ अब भिडियो बनाउन नै प्रब्लम आउने गर्दछ। आफ्नो युट्युब च्यानल बनाइसके पछाडि भिडियो बनाउन प्रब्लम आउँछ। के किसिमहरूका भिडियोहरू बनाउन प्रब्लम आउँछ त? तपाईँ समक्ष कुनै पनि किसिमको ठाउँ हुँदैन, स्टुडियो हुँदैन, कहाँ बसेर भिडियो सुट गर्ने त? भिडियो बनाउन लागि कुनै पनि किसिमका स्पेसल ठाउँ चाहिँदैन। सामान्यतया तपाईँले कुनै पनि किसिमका रुममा बसेर भिडियो बनाउन सक्नुहुन्छ जहाँ बाहिरी हल्लाहरू धेरै नआओस् र त्यो भिडियो बनाउँदाखेरि बाहिरी नोइज अथवा विभिन्न किसिमका हल्लाहरूले गर्दा त्यो भिडियोमा तपाईँ बोलिरहेको कुरा अन्यलाई सुन्नलाई गाह्रो नहोस्। सम्पूर्ण सबैभन्दा ठुलो कुरा यो कुरालाई ध्यान दिनुपर्ने हुन्छ। भिडियो बनाउँदाखेरि बेस्ट भिडियो कसरी बनाउन सकिन्छ भन्ने बारेमा पनि मैले बेस्ट भिडियो बनाउँदाखेरि के के कुराहरू युज गर्नुपर्ने हुन्छ भन्ने बारेमा पनि एउटा भिडियो बनाएको छु। त्यो भिडियो पनि तपाईँले आई बटनमा पाउन सक्नुहुन्छ र त्यहाँबाट हेर्नुहोला। यदि यो भिडियो अलरेडी नै मैले तपाईँलाई भनिसकेको छु, लामो हुँदैछ, एकदमै लामो हुन्छ। मैले यहाँ बेसिक कुराहरू गरिरहेको छु, तपाईँलाई महत्त्वपूर्ण किसिमका कुराहरू तपाईँलाई बताउन गइरहेको छु, विभिन्न किसिमको महत्त्वपूर्ण कुराहरू। तसर्थ त्यो भिडियोमा जोड्न चाहिनँ, तपाईँले त्यो भिडियो हेर्न सक्नुहुनेछ। 5-6 मिनटको भिडियो होला, त्यो भिडियो तपाईँले हेरेर त्यहाँबाट जानकारी पाउन सक्नुहुनेछ। भिडियो बनाउँदाखेरि तपाईँलाई हाई क्वालिटीको क्यामेराको जरुरी छैन। तपाईँले पहिले नै सोच्नुहुन्छ मसँग क्यामेरा छैन, कुनै पनि किसिमका माइक्रोफोन छैन भन्ने सोच बनाउन सक्नुहुनेछ। यो सोच्नुपर्ने कुनै जरुरी छैन। तपाईँसँग छ जुन फोन छ त्यही फोनबाट तपाईँले भिडियो बनाउन सक्नुहुनेछ। यदि क्यामेरा क्वालिटी राम्रो छैन भने तपाईँले स्क्रिन रेकर्डेड भिडियोहरू बनाउन सक्नुहुनेछ, जहाँ तपाईँले आफ्नो भोइस ओभर भिडियोहरू बनाउन सक्नुहुनेछ। तपाईँलाई कन्फर्म यो 100% यो छैन कि तपाईँले आफ्नो फेस क्याम नै भिडियो बनाउनु पर्ने हुन्छ, तपाईँ आफू त्यहाँ नभएको खण्डमा युट्युबमा तपाईँ अगाडि बढ्न सक्नुहुन्न भन्ने केही कुरा छैन। तपाईँले आफ्नो भोइस क्याम, आफ्नो चाहिँ भोइस ओभर भिडियो चाहिँ बनाउन सक्नुहुन्छ। अन्य च्यानलबाट भिडियो डाउनलोड गरेर युज गर्नुहुन्छ भने चाहिँ त्यो स्पामको रूपमा मानिनेछ र त्यहाँबाट चाहिँ तपाईँको च्यानल ग्रो हुनलाई गाह्रो हुनेछ अथवा तपाईँको च्यानलै सस्पेन्ड हुने तथा टर्मिनेट हुने पनि गर्दछ। तसर्थ युट्युबमा भिडियो बनाउँदाखेरि कुनै पनि किसिमका अन्य व्यक्तिहरू अन्य च्यानलबाट तथा अन्य कहीँबाट भिडियो लिएर आएर प्रयोग नगर्दा राम्रो। कुनै पनि ठाउँमा यदि युज गर्नै परे पनि तपाईँलाई थोरै थोरै युज गर्न सक्नुहुनेछ। एउटा एजुकेसन पर्पोजको रूपमा मात्रै तपाईँले युज गर्न सक्नुहुनेछ। 20 सेकेन्ड, 30 सेकेन्ड, 15 सेकेन्डसम्मको, सायद 30 सेकेन्डसम्मको भिडियोहरू युज गर्न सक्नुहुनेछ। र यदि त्योभन्दा धेरै गरेमा चाहिँ अब त्यो आउनले कपिराइट स्ट्राइक दिन सक्नेछ अथवा कपिराइट क्लेम आउन सक्छ त्यो भिडियोमा भने पछि गएर चाहिँ प्रब्लम आउन सक्छ तपाईँको च्यानलमा। तसर्थ यो काम चाहिँ नगर्दा नै राम्रो। यदि तपाईलाई कपिराइट सम्बन्धी चाहिँ धेरै जानकारी चाहिएमा तल कमेन्ट गर्नुहोला। मैले कपिराइट सम्बन्धी नै एउटा सिङ्गल भिडियो बनाउने छु जसमा कपिराइट के कसरी आउँछ र त्यहाँ कसरी आफ्नो कुनै पनि किसिमका भिडियोहरू कपिराइट युज नभइकन युज गर्न सकिन्छ भन्ने बारेमा हजुरलाई जानकारीको लागि अर्को एउटा भिडियो बनाएर तपाईँहरू समक्ष अवश्य नै पब्लिस गर्ने नै छु। र भिडियोको कुरा त भयो, अब भिडियोमा चाहिँ अडियो सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा राख्नेछ। तपाईँले कुनै पनि किसिमको भिडियो बनाउँदै हुनुहुन्छ भने भिडियोमा तपाईँले प्रयोग गरेको अडियो तपाईँको आफ्नो स्वयं भएमा एकदमै राम्रो, एकदमै राम्रो कुरा हो। स्वयं आफ्नो अडियो राख्नुहोस्, कुनै पनि किसिमका कम्प्युटर जेनेरेटेड भोइसहरू नराख्नु होला, किनकि भोलि बिहान गएर तपाईँको च्यानल मोनिटाइज गर्नमा प्रब्लम आउन सक्छ। यदि तपाईँ बिल्कुलै नयाँ हो भने त तपाईँलाई मोनिटाइजको बारेमा थाहा नै नहुन पनि सक्छ। तपाईँ आउने सोच्दै हुनुहुन्छ तर आइसक्नु भएको छैन भने तपाईँलाई यसको बारेमा थाहा नहुन पनि सक्छ। बिस्तारै बिस्तारै तपाईँले यसको बारेमा सम्पूर्ण कुराहरूको जानकारी पाउनुहुनेछ र बिस्तारै बिस्तारै तपाईँ पनि अगाडि बढ्न सक्नुहुनेछ भन्ने आशा छ। त्यसर्थ आफ्नै भोइस राखेर तपाईँले भिडियोहरू बनाउनु होला। आफूले आफ्नो भोइस युज गरेर तपाईँले भिडियो बनाउन सक्नुहुनेछ। र भिडियो बनाउँदाखेरि तपाईँलाई स्ट्यान्डर्ड कुनै पनि किसिमको माइक चाहिएन। जस्तै मैले अहिले यति बेला युज गरिरहेको छु, यहाँ देख्न सक्नुहुन्छ एउटा कलर माइक युज गर्दछु मैले, यो बोया बाई M1 जुन एमाजोन सपबाट पर्चेस गरेको छु मैले चाहिँ। तपाईँले पनि त्यहाँबाट पर्चेस गर्न सक्नुहुनेछ, खासै महँगो छैन माइक्रोफोन। र म चाहिँ हाल साउदी अरेबियामा रहेको कारणले साउदी अरेबियामा मलाई अनलाइन पर्चेजिङ गर्दाखेरि यसको प्राइस चाहिँ लगभग 62 देखि 63 रियल परेको छ। 63 रियल मात्रै यो प्राइस छ यसको। र यसमा चाहिँ एकदमै भोल्युम लेभलर अथवा नोइज क्यान्सलेसन तथा अन्य सम्पूर्ण कुराहरू दिएको छ, तर पनि अलिकति नोइजमा चाहिँ राम्रोसँग काम गर्दैन। सायद त्यो मोबाइलको अथवा DSLR अथवा कुनै पनि किसिमको स्ट्यान्डर्ड क्यामेराहरूमा युज गरेको खण्डमा त सायद गर्ला। मैले चाहिँ सामान्यतया मोबाइलमा युज गर्ने गर्दछु, मोबाइलबाटै भिडियोहरू बनाउने गर्दछु। तसर्थ सायद यसमा नोइजहरू अलिकति आउने गर्दछ र यति बेला चाहिँ अलिकति नोइजमा पनि सुधार भएको छ। सायद तपाईँहरूले पनि अवलोकन गर्नुभएको होला मेरो भिडियोमा, पुराना भिडियोहरू र अहिले बनाइरहेका नयाँ भिडियोहरूमा देख्न सक्नुहुनेछ। मैले भिडियोको लागि भनेर जुन नोइजको लागि, नोइज क्यान्सलेसन्सको लागि भनेर एउटा फोन लिएको छु नोकिया 6.1 प्लस, जसबाट चाहिँ जुन फोनमा चाहिँ नोइज क्यान्सलेसनको सिस्टम दिएको छ, जसबाट चाहिँ ब्याकग्राउन्डमा आउने कुनै पनि किसिमका आवाजहरू चाहिँ धेरै आउँदैनन्, एकदमै कम आउने गर्दछन् र भिडियो चाहिँ अलिकति क्वालिटी, अडियो क्वालिटी आउने गर्दछ। र अब हामीले भिडियो त बनाउनेछौँ, भिडियोहरू विभिन्न किसिमका भिडियोहरू बनाइसके पछाडि हामीले त्यो भिडियोलाई पब्लिस गर्नको लागि चाहिँ एउटा प्रपरली पब्लिस गर्नुपर्ने हुन्छ। कतिपय साथीहरूले युट्युब एप्लिकेसनबाट पब्लिस गर्दै गर्नुहुन्छ, त्यो चाहिँ नगर्नु होला। युट्युब एप्लिकेसनलाई नगरिकन तपाईँले युट्युबको वेबसाइट युज गर्नुहोला। यदि तपाईँले युट्युब एप्लिकेसनको प्रयोग गर्नुभएको छ भने तपाईँको च्यानललाई अगाडि बढ्नलाई अलिकति गाह्रो पर्न सक्छ। तपाईँले वेबसाइटबाट अपलोड गर्नुभयो भने तपाईँको भिडियो प्रोपरली अपलोड हुनेछ र त्यहाँ चाहिँ तपाईँले राखेका हरेक कुराहरू एकदमै प्रोपरली हुने गर्दछन्, सम्पूर्ण कामहरू राम्रोसँग हुन्छ वेबसाइटबाट। तसर्थ तपाईँले पनि वेबसाइटकै प्रयोगबाट भिडियो अपलोड गर्नुहोला। र यदि तपाईँहरूलाई भिडियो अपलोडिङमा केही प्रब्लमहरू आइरहेको छ भने पनि कमेन्ट गर्नुहोला। तपाईँको लागि अवश्य पनि प्रोपरली भिडियो कसरी अपलोड गर्न सकिन्छ भन्ने बारेमा तपाईँहरू समक्ष जानकारी लिएर आउने नै छु। र अब हामीले भिडियो चाहिँ अपलोड गऱ्यौँ, यो आफ्नो युट्युब च्यानल बनायौँ। युट्युब च्यानल बनाइसके पछाडि युट्युब च्यानलको बारेमा सम्पूर्ण कामहरू गऱ्यौँ, सम्पूर्ण सेटिङहरू गऱ्यौँ। त्यति गरिसके पछाडि युट्युबमा चाहिँ भिडियो बनाएर कुनै पनि किसिमका भिडियोहरू अपलोड गऱ्यौँ, आफ्नो युट्युब च्यानलको क्याटेगोरीको हिसाबले आफ्नो भिडियो चाहिँ अपलोड गरिसक्यो गरिसक्दा पनि तपाईँको च्यानल एकदमै नयाँ भएको कारणले गर्दा त्यसमा चाहिँ भिडियो चाहिँ कसले हेर्ने त? सर्वप्रथम त एकदमै गाह्रो हुने गर्दछ। तपाईँको च्यानलमा को छ त भिडियो हेर्ने? त्यति बेला नयाँ च्यानललाई त बारेमा त कसैलाई थाहा नै हुँदैन। युट्युबमा कैयौँ च्यानलहरू कैयौँ छन्, अनगिन्ती च्यानलहरू छन् युट्युबमा। कुनै युट्युबमा काउन्ट नै छैन कि कति च्यानल बनिरहेका छन्, पर डे कति च्यानल बनिरहेका छन् र कति च्यानल टर्मिनेट भइरहेका छन् भन्ने बारेमा जानकारी अहिले युट्युबलाई पनि गर्न अलिकति गाह्रो भइरहेको छ, यसको क्यालकुलेट गर्न गाह्रो भइरहेको छ। यति धेरै युट्युब अहिले फेमस भइरहेको छ, सम्पूर्ण समक्ष पुगिसकेको छ, युट्युब युजरहरू बढिरहेका छन्। तसर्थ युट्युबमा तपाईँले बनाएको त्यो नयाँ च्यानल डाइरेक्टली अगाडि आउन चाहिँ अलिकति गाह्रो हुन्छ। सबैभन्दा पहिला तपाईँले भिडियो बनाउँदाखेरि कस्तो टाइपको भिडियोहरू बनाउने, कुनै पनि किसिमका भिडियोहरू बनाउँदै हुनुहुन्छ भने तपाईँले ध्यान दिनु पऱ्यो। मैले त्यो भिडियो बेस्ट भिडियो कसरी बनाउने भनेर चाहिँ एउटा भिडियो बनाएको थिएँ, त्यो भिडियोमा पनि छ, तपाईँले आई बटन पाउन सक्नुहुन्छ, त्यो भिडियो हेर्नुहोला। र त्यहाँ पनि मैले जानकारी गराएको छु। भिडियो चाहिँ एउटा सर्चेबल भिडियो होस् अथवा आवश्यकता अनुसारको भिडियो होस्। मानौँ तपाईँले कुनै एउटा भिडियो बनाउँदै हुनुहुन्छ, त्यो भिडियो चाहिँ कसैलाई आवश्यकता नै छैन भने तपाईँको त्यो भिडियो हेर्न कोही पनि आउँदैन। यदि तपाईँको भिडियो आवश्यकताको हिसाबले छ, मानौँ मलाई कुनै पनि किसिमको एउटा मोबाइलको बारेमा जानकारी लिनु पर्यो, मैले युट्युबमा गएर सर्च गर्छु यो फोनको स्पेसिफिकेसनहरू के के छन् भनेर चाहिँ त्यहाँ युट्युबमा गएर सर्च गर्ने गर्दछु। सर्च गर्दाखेरि तपाईँको जस्तै सर्च गरेर त्यहाँ चाहिँ हजारौँ भिडियोहरू पाउन सकिन्छ र ती भिडियोहरूबाट मैले केही कुरा सिक्न पाउनेछु। त्यस्तै किसिमका जस्तै के कुराको आवश्यकता छ त, यति बेला के चलिरहेको छ त, कुन व्यक्तिले के सर्च गर्ला, युट्युबमा के खोजिरहेका छन् व्यक्तिहरूले, भन्ने कुराको अनुसार नै तपाईँले भिडियो बनाउनु पर्ने हुनेछ। र तपाईँले त्यो अनुसारको भिडियो बनाइसके पछाडि तपाईँको कुन सर्चिङमा आउनेछ भिडियोहरू, मानौ तपाईँकोले अपलोड गरेको भिडियो अपलोड गर्नुभयो, 0 सब्सक्राइबर छ, 1 सब्सक्राइबर पनि छैन भने चाहिँ तपाईँको भिडियोलाई अलिकति प्रमोट गर्नुपर्ने हुन्छ। सोसियल मिडियाको माध्यमबाट गर्न सक्नुहुन्छ, फेसबुक, ट्विटर, इन्स्टाग्राम, यति बेला थुप्रै किसिमका प्लेटफर्महरू रहेका छन्। तपाईँले पनि युज गर्नुहुन्छ फेसबुक तथा थुप्रै किसिमका प्लेटफर्महरूमा, जहाँ तपाईँले सजिलैसँग त्यसको लिङ्क कपी गरेर सेयर गर्न सक्नुहुन्छ। एकचोटि चाहिँ युट्युबले लिङ्क सेयर गर्नको लागि एकदम ब्यान गरेको थियो र युज अब सेयर गर्न नपाइने भनेर चाहिँ एकदमै हङ्गामा पनि भइरहेको थियो भने यति बेला चाहिँ पुनः यो लिङ्कहरू सेयर गर्न सकिन्छ। तर एक्सटर्नल कुराहरू चाहिँ अलिकति धेरै हुन्छ, एक्सटर्नल सोर्स बढी हुन चाहिँ हुँदैन, अलिकति कम कम गर्नुपर्ने हुन्छ र नयाँ हुँदाखेरि चाहिँ तपाईँलाई गर्नै पर्ने हुन्छ। तपाईँले सोसियल मिडियामा सेयर नगरिकन तपाईँको च्यानलमा चाहिँ कुनै पनि किसिमका ट्राफिक आउँदैन। र मानौ तपाईँले एउटा भिडियो बनाउनु भयो र तपाईँको भिडियो तपाईँले सेयर गर्नुभयो सोसियल मिडियामा लगेर, त्यो भिडियो 10 जना व्यक्तिले हेऱ्यो र 10 जना व्यक्तिले हेर्दाखेरि तपाईँको भिडियो कति पर्सेन्ट हेऱ्यो त्यसमा डिपेन्डेन्ट हुने गर्दछ। तपाईँको भिडियो चाहिँ 10 मिनटको, ल मानौ 5 मिनटको भिडियो छ, 10 जनाले तपाईँको भिडियो 5-5 मिनट पुरा हेरिदियो भने तपाईँको त्यो भिडियो चाहिँ 24 आवरभित्र नै भाइरल हुन सक्नेछ। त्यो भिडियो चाहिँ यदि तपाईँको त्यो भिडियो सर्चेबल छ भने 24 घन्टाभित्र तपाईँको त्यो भिडियोले एकदमै राम्रो ऱ्याङ्किङमा आउन सक्नेछ र राम्रो भ्युज त्यसबाट आउन सक्नेछ र तपाईँको च्यानल सजिलै ग्रो हुन सक्नेछ। र अब तपाईँको भिडियोमा चाहिँ बोरिङ टाइपहरू हुनु भएन, कुनै पनि किसिमको तपाईँको भिडियो हेर्दाखेरि कसैलाई बोरिङ नलागोस् भन्ने कुराहरू गरिन्छ। तर मेरो आफ्नै टेक्निकल च्यानल भएको कारण टेक्निकल कुराहरूमा अलिकति बोरिङ हुने गर्दछ र यस्तो ट्युटोरियलहरू हेर्न चाहिँ अलिकति बोरिङ लाग्ने गर्दछ। तपाईँलाई पनि बोरिङ लागिरहेको होला, बोरिङ नमान्नु होला। तपाईँलाई आवश्यकताकै केही कुराहरू गरिरहेको छु जसले जुन कारणले गर्दा तपाईँको च्यानललाई अगाडि बढ्नलाई धेरै महत्त्वपूर्ण सहयोग मिल्नेछ भनेर नै यो भिडियो यति लामो र यति बोरिङ भिडियो बनाइरहेको छु। तपाईँहरूलाई बोरिङ नमानिकन यो भिडियो पुरा हेर्नुहुन्छ भन्ने आशा छ। र तपाईँको भिडियोमा यदि कोही आइसके पछाडि तपाईँको भिडियो छोडेर नजाओस्, त्यसले चाहिँ पुनः अर्को भिडियो नखोजोस् त्यही टपिकमा। त्यो तपाईँको भिडियोमा आइपुग्यो भने त्यो भिडियो चाहिँ पुरा हेरेर नै जाओस् तपाईँको च्यानललाई, र उसलाई मन परोस् भिडियो, तपाईँको च्यानललाई सब्सक्राइब पनि गरोस्। उसले सब्सक्राइब गर्ने किसिमका भिडियोहरू बनाउनुहोस्। तपाईँलाई उसलाई केही काम लाग्ने तपाईँले भिडियो बनाइदिनु भएको छ, उसले खोजिरहेको कुरा तपाईँले को च्यानलमा पूर्ण रूपमा तपाईँले पायो भने उसले तपाईँको च्यानल भिजिट गर्नेछ। तपाईँको एउटा भिडियोमा आएको एउटा भ्युवर तपाईँको च्यानल भिजिट गर्नको लागि तपाईँको च्यानलमा जानेछ र पूर्ण रूपमा तपाईँको च्यानललाई हेर्नेछ। तपाईँले कस्ता कस्ता भिडियो अपलोड गर्नुभएको छ, के के अपलोड गर्नुभएको छ, के के कुराहरू तपाईँले बताउनुहुन्छ आफ्नो युट्युब च्यानलमा, के के कुराहरू छन् तपाईँको च्यानलमा भनेर उसले तपाईँको च्यानल भिजिट गर्नेछ। र च्यानल भिजिट गरेर चाहिँ तपाईँलाई सब्सक्राइब पनि गर्नेछ। यदि तपाईँको च्यानल मन परेमा, तपाईँको च्यानलमा उसलाई आवश्यकता पर्ने भिडियोहरू छन् भने चाहिँ तपाईँको च्यानललाई सब्सक्राइब पनि गर्नेछ उसले। र यसै गरी बिस्तारै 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 च्यानल अगाडि बढ्दै जानेछ। अलिकति केही टाइम पछाडि चाहिँ तपाईँको अलिकति सब्सक्राइबरहरू भइसके पछाडि चाहिँ तपाईँले त्यो आफ्नो च्यानलकोमा अपलोड गरेका भिडियोहरूलाई बार बार सेयर गर्नुपर्ने टेन्सन हुँदैन। र अलिकति सब्सक्राइबर आइसके पछाडि तपाईँको सब्सक्राइबरहरू समक्ष त्यो भिडियोको नोटिफिकेसनमा जानेछ। नोटिफिकेसन गइसके पछाडि चाहिँ उहाँहरूले हेरिदिनु भयो, 5 जना, 7 जना, 10 जना तपाईँको सब्सक्राइबर पुग्यो भने पनि तपाईँको त्यो भिडियोहरू हेर्दै गएपछि भिडियोहरू ऱ्याङ्किङमा आउने गर्दछन् र तपाईँको च्यानल अगाडि बढ्नमा र तपाईँको च्यानल सजिलैसँग अगाडि बढ्नेछ। र तपाईँको च्यानल बिस्तारै बिस्तारै अगाडि बढ्दै गइसके पछाडि अगाडि तपाईँ पनि केही युट्युबका क्राइटेरियाहरू छन्। 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइमको यसमा चाहिँ क्राइटेरिया राखिएको छ। यति बेला अहिलेको समयमा तपाईँले त्यो पुरा गरिसके पछाडि चाहिँ तपाईँलाई युट्युबले मोनिटाइजेसनको अप्सन दिनेछ। त्यस पछाडि तपाईँले गुगल एडसेन्स बनाएर, आफ्नो गुगल एडसेन्स बनाएर त्यसबाट तपाईँको भिडियोमा चाहिँ एडहरू सो गराएर चाहिँ तपाईँले अर्निङ गर्न सक्नुहुनेछ। त्यसरी चाहिँ तपाईँले आम्दानी गर्न सक्नुहुनेछ सजिलैसँग। एकदमै सजिलो छ, कुनै पनि किसिमका गाह्रो छैनन्, डराउनु पर्ने अथवा हार मान्नुपर्ने कुनै पनि कारण छैन। बिस्तारै गर्दै जानुभयो भने अवश्य पनि तपाईँ पनि कुनै दिन सफल हुनुहुनेछ। पहिला चाहिँ युट्युबमा आउनको लागि पनि सजिलै थियो। युट्युबमा आउनको लागि त यति बेला पनि सजिलो छ, तर पहिले चाहिँ युट्युबमा आइसके पछाडि क्राइटेरिया ठुलो थिएन। पहिला चाहिँ एकदमै सजिलो थियो। 10,000 भ्युजमा मेरो पहिलो च्यानल मोनिटाइज भएको थियो। 10,000 भ्युज आउने बित्तिकै च्यानल चाहिँ मोनिटाइज हुने गर्दथ्यो पहिला चाहिँ। यति बेला चाहिँ 1000 सब्सक्राइबर प्लस 4000 घन्टा वाच टाइमको क्राइटेरिया राखिएको छ यति बेला। त्यसलाई कम्प्लिट गर्न चाहिँ अलिकति गाह्रो छ। र युट्युबमा आइसके पछाडि पनि कुनै पनि किसिमका प्री प्लानहरू नबनाइकन, कुनै पनि पूर्व तयारीहरू नगरिकन युट्युबमा आएको कारणले गर्दाखेरि 95% साथीहरू चाहिँ युट्युबमा आएर चाहिँ 2-4 दिनमा युट्युब छोडेर जाने गर्नुहुन्छ। केवल 5% साथीहरूले मात्रै युट्युबमा सफलता पाउनुहुन्छ र 5% साथीहरू जसले सफलता पाउनुहुन्छ उहाँहरू एकदमै राम्रो क्रिएटिभिटीहरू देखाउनुहुन्छ, युट्युबमा एकदमै राम्रो किसिमका कामहरू गर्नुहुन्छ र उहाँहरूले राम्रो तरिकाले आम्दानी पनि गरिरहनु भएको छ। कतिपय च्यानलहरू छोटो समयमा पनि एकदमै छिटो ग्रो गर्नेछन् र उहाँका भिडियोहरू ट्रेन्डिङमा पनि गएको मैले देखिरहेको छु। लाइक कुनै पनि किसिमका नकारात्मक भिडियोहरू, अब त्यो धेरै कुरा चाहिँ तपाईँलाई नभन्दा नै राम्रो। युट्युबमा यस्ता यस्ता कुराहरू गर्न, यति यो कुराहरू गर्न पनि यति बेला एलाउ छैन, बिल्कुल नै ब्यान गरिएको छ। आफै बुझ्नुहुन्छ कस्ता कामहरू नकारात्मक भनिसकेपछि बुझ्नुहुन्छ। यस्ता ह्याकिङ, ट्र्याकिङ, सेक्सुअल कन्टेन्ट अथवा कुनै पनि किसिमका कन्टेन्टहरूको प्रयोग गरेर चाहिँ आफ्नो च्यानललाई एकदमै फास्ट चाहिँ ग्रो गराउने पनि गरेको देखिन्छ। उहाँहरूको भिडियो चाहिँ एकदमै एकै दिनमा अथवा 5 घन्टामा, 7 घन्टामा भिडियो चाहिँ ट्रेन्डिङमा पुग्ने गर्दछ। त्यो भिडियो ट्रेन्डिङमा जानेछ, कैयौँ लाखौँ करोडौँ भ्युज आउँदछन्, मिलियनौँ मिलियन भ्युज, त्यो पनि 5 घन्टा 7 घन्टामा आउने पनि गर्दछन्। यस्तो गरेर चाहिँ तपाईँको त्यो च्यानल लाइफ टाइमको लागि हुने छैन, केवल त्यो छोटो समयको लागि तपाईँको च्यानल रहनेछ र तपाईँको भोलि बिहान तपाईँको क्राइटेरिया पुरा गरिसके पछाडि चाहिँ च्यानल रिभ्यू हुँदाखेरि चाहिँ तपाईँको च्यानल मोनिटाइजेसनको लागि इनेबल नगर्न पनि सकिन्छ, गरिँदैन। यदि कुनै पनि किसिमका त्यस्ता कन्टेन्टहरू छन् जुन युट्युबको पोलिसीको बाहिर छ, युट्युब पोलिसीलाई मानेको छैन, त्यस्ता किसिमका भिडियोहरू छन् भने तपाईँको च्यानल मोनिटाइज हुँदैन। तसर्थ तपाईँले ध्यान दिनुपर्ने कुराहरू, कुनै पनि किसिमका नकारात्मक कुराहरू, सेक्सुअल कन्टेन्ट, ह्याकिङ अथवा कुनै पनि वेबसाइट अथवा उसहरूको बारेमा नकारात्मक कुरा गर्नु, गाली गलोज गर्नु अथवा यस्तै थुप्रै कुराहरूको बारेमा चाहिँ तपाईँले आफ्नो भिडियोमा कहिले पनि युज नगर्नु होला। यस्ता युज गरेको खण्डमा तपाईँको च्यानल मोनिटाइज हुँदैन अथवा च्यानल सस्पेन्ड पनि हुन सक्दछ। अब तपाईँ यदि बिस्तारै बिस्तारै आफ्नो च्यानललाई ग्रो गर्न सक्नुभयो, तपाईँ अगाडि आउन सक्नुभयो भने युट्युब एडसेन्सबाट मात्रै होइन आम्दानी, अन्य पनि विभिन्न किसिमका बाटोहरू रहेका छन्। तपाईँलाई कुनै पनि किसिमका एप्लिकेसनहरू आउँछन्, उसको रिभ्यूको लागि तपाईँको ट्याग च्यानल हो भने तपाईँको रिभ्यूको लागि दिइनेछ, अथवा अन्य कुनै पनि किसिमका भिडियोहरू हो भने तपाईँलाई कुनै पनि चिजका प्रमोसन, ब्रान्ड प्रमोसनहरू आउन सक्छन्, कुनै पनि कम्पनीहरू एजुकेसन पर्पजमा कुनै पनि किसिमका तपाईँको मानव कसैले केही चिज ओपन गर्दैछ, कुनै कम्पनी र ब्रान्डिङ तरिकाले ओपन गर्दैछ भने तपाईँलाई त्यसको बारेमा एडभर्टिजमेन्टको लागि पनि उसले कन्ट्याक्ट गरेर तपाईँलाई केही पैसा दिएर तपाईँले एडभर्टिजमेन्ट गरिदिन सक्नुहुनेछ, उसको बारेमा रिभ्यू गर्न सक्नुहुनेछ, उसको बारेमा चाहिँ आफ्नो भिडियोमा केही कुराहरू राखिदिएर उसबाट केही पर्सेन्ट कमिसनको रूपमा लिन सक्नुहुनेछ। अथवा चाहिँ अफिलिएट मार्केटिङ तथा अन्य कुराहरूको बारेमा चाहिँ तपाईँले अफिलिएट मार्केटिङ पनि गर्न सक्नुहुनेछ, अनलाइन मार्केटिङ गर्न सक्नुहुनेछ, जसबाट पनि तपाईँले आफ्नो युट्युब च्यानलको प्रयोग गर्न सक्नुहुनेछ। तपाईँको युट्युब च्यानलमा यदि राम्रो अडियन्स छन् भने त एकदमै सजिलैसँग चाहिँ तपाईँले आफ्नो अडियन्सहरूलाई कुनै पनि प्रोडक्टको बारेमा जानकारी गराएर सेल गर्न सक्नुहुन्छ र त्यहाँबाट तपाईँले कमिसन पाउन सक्नुहुनेछ। यसको बारेमा चाहिँ मैले एउटा पहिला पनि भिडियो बनाइसकेको छु, जुन भिडियो तपाईँले हेर्न सक्नुहुनेछ, मेरो च्यानलमा रहेकै छ। युट्युबमा क्रिएटर बनिसके पछाडि सबैभन्दा ठुलो तथा महत्त्वपूर्ण कुरा भनेको तपाईँको कन्टेन्टलाई मानिनेछ। तपाईँको कन्टेन्ट कस्तो टाइपको छ, तपाईँको कन्टेन्ट महत्त्वपूर्ण छ या छैन भन्ने कुराहरू नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तपाईँले कुनै पनि किसिमका कन्टेन्टहरू बनाउँदाखेरि त्यो कन्टेन्टहरू अरूलाई आवश्यकता अनुसार कन्टेन्ट छ कि नै, अरूलाई इफेक्ट पर्ने खालका छ कि नै भन्ने कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। त तपाईँले बनाएको भिडियोको कन्टेन्टले अरू कसैलाई असर पर्दछ भने चाहिँ तपाईँको भिडियो चाहिँ त्यहाँबाट डिलिट हुन सक्नेछ अथवा च्यानललाई सस्पेन्ड गर्न सकिनेछ अथवा टर्मिनेट पनि गर्न सकिनेछ। तसर्थ तपाईँले सर्वप्रथम युट्युब कम्युनिटी गाइडलाइन र कपिराइट स्ट्राइकको बारेमा पूर्ण रूपमा जानकारी लिनुहोला र जानकारी लिइसके पछाडि मात्रै युट्युब च्यानलमा आउनुहोला र भोलि बिहान आएर तपाईँको मनमा नकारात्मक कुराहरू नहोस् कि मेरो चाहिँ यो युट्युबमा केही पनि गर्न सक्दिनँ मैले भनेर तपाईँलाई भोलि बिहान चाहिँ ती 95%मा परेर तपाईँ पनि युट्युब छोडेर जान नपरोस्। तपाईँ त्यो 5%भित्र पर्नुहोस् र तपाईँले पनि युट्युबमा केही गर्न सक्नुहोस् र यो राम्रोसँग आम्दानी गर्न सक्नुहोस्। मेरो तपाईँहरूलाई शुभकामना पनि रहेको छ। सरी साथीहरू, आजको यो भिडियो अलिकति लामो भएको छ। मैले अलिकति छोटो छोटो किसिमका भिडियोहरू अपलोड गर्ने गर्दथेँ र आजको यो भिडियो चाहिँ अलिकति लामो भएको छ, त्यस कारणले गर्दा सरी, क्षमा चाहन्छु। भिडियो लामो अथवा छोटो भन्नुभन्दा पनि त्यसको कन्टेन्ट तथा त्यसमा बताएका कुराहरू महत्त्वपूर्ण हुने हुँदा तपाईँले मेरो यो भिडियो यहाँसम्म हेरिदिनु भयो, तपाईँ एउटा नयाँ युट्युबर हो भन्ने कुरा तपाईँले यो भिडियोलाई अन्त्यसम्म हेर्नुभएको छ भने, यदि तपाईँ नयाँ युट्युबर नै हो र तपाईँले यो च्यानल भिडियो यदि यहाँसम्म हेरिदिनु भयो अन्त्यसम्म भने तपाईँलाई धन्यवाद। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र यस्तै यस्तै किसिमका नयाँ नयाँ किसिमका अपडेटहरू जुन तपाईँलाई काम लाग्न सक्ने किसिमका अपडेटहरू लिएर आउने गर्दछु म। तपाईँहरूलाई पनि कहीँ न कहीँ अवश्य पनि काम लाग्नेछन् मैले बताएका कुराहरू हो जुन। त्यसर्थ तपाईँले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र फेसबुक पेजलाई लाइक गर्नुभएको छैन भने लाइक गर्न पनि नभुल्नुहोला। टेक्निकल गुरुजी नेपाली तपाईँले सर्च गरेर पनि लाइक गर्न सक्नुहुनेछ अथवा डिस्क्रिप्सनमा पनि यसको लिङ्क रहेको छ, त्यहाँबाट पनि गएर तपाईँले लाइक गर्न सक्नुहुनेछ। आशा छ साथीहरू, आजको यस भिडियोले युट्युबमा आउनुभन्दा पूर्व, तपाईँ पनि युट्युबमा आउन चाहनुहुन्छ भने युट्युबमा आउनुभन्दा पूर्व गर्नुपर्ने केही तयारीहरू र बेसिक कुराहरूको बारेमा तपाईँले जानकारी पाउनुभएको छ। यति कुराहरू तपाईँले आज मैले बताएको कुराहरूलाई फलो गरेर तपाईँले चाहिँ आफ्नो युट्युब च्यानल स्टार्ट गरेर युट्युबको सुरुवात गर्न सक्नुहुनेछ। र यसमा पनि थुप्रै किसिमका एडभान्स फिचरहरू रहेका छन्, युट्युब भिडियो थम्बनेल तथा युट्युब एडिटिङ, भिडियो एडिटिङ, थुप्रै कुराहरू रहेका छन्, जसको बारेमा चाहिँ मैले तपाईँलाई अर्को भिडियो तपाईँको आवश्यकता अनुसारको अर्को भिडियो बनाएर अवश्य पनि लिएर आउनेछु। अब पार्ट 2 लिएर आउनेछु यसै भिडियोको, जसमा चाहिँ अलिकति एडभान्स कुराहरूको बारेमा जानकारी गराउनेछु। तपाईँलाई आवश्यकता छ भने कमेन्ट गर्नुहोला। र आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरेर जानकारी गराउन नभुल्नुहोला। र तपाईँ एउटा युट्युबर हो भने पनि कमेन्ट गर्नुहोला अथवा होइन भने पनि कमेन्ट गर्नुहोला। तपाईँ के गर्दै हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ भन्ने कुराहरू पनि जानकारी गराउनुहोला। र मेरो यस च्यानलमा आउने भिडियोहरू तपाईँलाई कस्तो लाग्छ भन्ने कुराहरू पनि जानकारी गराउनुहोला। र कुनै पनि किसिमका सल्लाह तथा सुझावहरू भएको खण्डमा पनि कमेन्ट गरेर जानकारी गराउन नभुल्नुहोला। र साथीहरू, भिडियो मन परेको भए लाइक गर्नुहोला र मन नपरेको भए डिसलाइक त पक्कै पनि गर्न सक्नुहुनेछ। र पुनः तपाईँहरू समक्ष नयाँ भिडियो लिएर तपाईँहरूको लागि आवश्यकता अनुसार तथा इम्पोर्टेन्ट कुनै पनि किसिमका टपिकको भिडियो लिएर तपाईँहरू समक्ष आउने बाचा गर्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु साथीहरू। जय नेपाल।